बाघलाई पनि आफू असुरक्षित महसुस गरेमा चाहिँ यसले मान्छेलाई आक्रमण गर्न सक्छ। जस्तै एक्कासी जम्का भेट भएर बाघ भाग्ने ठाउँ पाएन भने त्यस्तो बेलामा आक्रमण गर्न सक्छ। आराम गरिरहेको अवस्थामा चाहिँ मान्छे नजिक पुग्यो भने पनि त्यो बेलामा पनि आक्रमण गर्न सक्छ। पोथीले आफ्नो बच्चाहरू चाहिँ लुकाएको बेलामा अचानक मान्छे पुग्यो भने पनि त्यस्तो बेलामा पनि बाघले चाहिँ आक्रमण गर्न सक्छ। शिकार खान लागिरहेको अवस्थामा चाहिँ मान्छे पुग्यो भने पनि बाघले चाहिँ आक्रमण गर्न सक्छ। निहुरिएर काम गरिरहेको अवस्थामा अन्य आहारा प्रजाति जस्तै बाँदर, लङ्गुर, मृग जस्तो ठानेर मानिसलाई चाहिँ बाघले आक्रमण गरेको पाइन्छ। दुईवटा बाघहरू एक आपसमा झगडा गरिरहेको अवस्था, भाले लागेको अवस्थामा मान्छे पुग्यो भने पनि यस्तो बेलामा पनि बाघले आक्रमण गर्न सक्छ। बिरामी भएको अवस्था छ, लामो समयसम्म भोको भएको अवस्थामा, बुढो भई शिकार गर्न अशक्त भएको अवस्थामा र माउबाट छुट्टिएका र आफ्नो निश्चित क्षेत्र नभएका अर्धवयस्क बाघहरूले मान्छेलाई चाहिँ आक्रमण गर्न सक्छ। बाघको आफ्नो आहारा प्रजातिमा चाहिँ मान्छे होइन, हिंसक वन्यजन्तुहरू जसले चाहिँ आक्रमण गर्न सक्छ त्यस्ता वन क्षेत्रमा चाहिँ जाँदै नजाने। रातको समयमा बाघ चाहिँ एकदमै बढी अझै एक्टिभ हुन्छ, त्यो सक्रिय हुन्छ भने त्यस्तो बेलामा चाहिँ उसले अझै बढी चाहिँ आक्रमण गर्न सक्छ। त्यसकारण रातको समयमा बाघ भएको वन क्षेत्रबाट नहिँड्ने, बुढाबुढीहरू, बच्चा बच्चीहरूलाई घना वन जङ्गल क्षेत्रमा चाहिँ नपठाउने। बाघ आएको अवस्थामा भाग्न दौडन गाह्रो हुन्छ, त्यसै वन जङ्गलमा जानै पर्ने अवस्था भयो भने चाहिँ एक्लै नजाने र समूहमा चाहिँ जाने। बाघले आफू भएको क्षेत्रमा चाहिँ पिसाबबाट सङ्केतहरू छोडेको हुनसक्छ, रुखहरूमा नङ्ग्राले कोतरेको हुनसक्छ, बाटोहरूमा चाहिँ नङ्ग्राहरूले जमिन कोतर्ने, दिशा गर्ने भनेपछि यस्ता खालका सङ्केतहरू उसले छोडेको हुनसक्छ। त्यो सङ्केतहरू चितलहरू, बाँदरहरूले पनि विभिन्न किसिमका आवाजहरू निकाल्छन् बाघ भएको बेलामा भने त्यो आवाजहरूलाई एकदमै ध्यान दिएर याद गर्ने। बाघ पाइने जति पनि वन जङ्गल क्षेत्रहरू छन् त्यसको वरिपरिको जुन बस्ती छ त्यो बस्तीमा चाहिँ अलि उज्यालोको व्यवस्थाहरू चाहिँ गर्नुपर्छ, बत्तीहरू, जसले गर्दाखेरि बाघ आइरहेको पनि देख्न सकियो। झाडीहरू छ भने झाडीहरू नराख्ने, त्यसलाई नियमित रूपमा चाहिँ सफा गर्ने र बाघहरू कतै देखिन्छन् भने निकुञ्ज अन्तर्गतको विभिन्न पोस्टहरू हुनसक्छ, नेपाली सेनाको पोस्टहरू हुनसक्छ, वन कार्यालयको पोस्टहरू हुनसक्छ, त्यस्तै नेपाल प्रहरीको हुन्छ नि, नजिकको सम्बन्धित कार्यालयहरूलाई चाहिँ सूचित गरियो भने सम्बन्धित हामी राष्ट्रिय निकुञ्जको कार्यालयको टिमहरू गएर फेरि त्यो समस्याग्रस्त बाघलाई चाहिँ हामीले नियन्त्रणमा पनि लिन सक्छौँ।